नमस्कार। डेफिनेटली अब एउटा क्यान्सर चाहिँ संसारभरि जुन हिसाबले बढिरहेको छ, नेपालमा पनि बढिरहेको छ। हामीले नेपाल क्यान्सर हस्पिटलबाट यस हरिसिद्धिमा नेपाली क्यान्सरको बिरामीको उपचार नेपालमै भन्ने नारासहित गत 10 वर्षदेखि हामीले नेपाली बिरामीको उपचार गरिआएका छौँ, हैन। र यसो हुँदा हुँदै पनि आजको दिनमा चाहिँ हामीले के पाएका छौँ भने धेरै बिरामीहरू अझ पनि नेपालमा क्यान्सर उपचार हुँदैन कि भन्ने हिसाबबाट उहाँले जानी अथवा नबुझिकन अथवा नजानिकन उहाँहरू विदेशमा गएर उपचार गरी आउने र त्यसमध्ये चाहिँ धेरै बिरामीहरू बाहिर नै बसेर उपचार गरिरहने बिरामीहरू हामीले थुप्रो पाएका छौँ, पाइरहेको छ। तर यसो भन्ने गर्दाखेरि हामी के पनि भन्न चाहन्छौँ भने डेफिनेटली हाम्रो समाजमा जनचेतनाको चाहिँ एउटा वृद्धि चाहिँ भएकै छ। पहिला पहिला जब हामीले क्यान्सरको उपचारको सुरुवातमा हामीले सन् 2000 देखि हामी जुन सुरु गरेका थियौँ भक्तपुर क्यान्सर हस्पिटलमा, त्यो बेला चाहिँ हामीले के पाउँछौँ भने क्यान्सर भन्ने त्यति मानिसहरूलाई जानकारी थिएन र जतिलाई बुझेको थियो त्योलाई एउटा क्यान्सर भन्ने बित्तिकै यो मृत्यु हुने रोगको हिसाबले लिइन्छ भने आजभोलि चाहिँ धेरै जसो समाजमा चाहिँ अब क्यान्सर के हो र यसबाट कसरी हुन्छ भन्ने कुराहरू जानकारी चाहिँ आइसकेको छन्। तर यसो गर्दा गर्दै पनि अझ पनि यसलाई चाहिँ क्यान्सर भन्ने बित्तिकै यसलाई मृत्यु हुने रोगको रूपमा चाहिँ लिइन्छ, जसले गर्दा यो डर चाहिँ अहिले पनि समाजमा एकदमै व्याप्त छ। तर हामी के भन्न चाहन्छौँ भने यस्तो होइन, क्यान्सर पनि एउटा दिलो रोग मात्र हो, यसको बचाउ गर्न सकिन्छ। झन्डै झन्डै यस हाम्रो समाजमा हुने 50% क्यान्सरबाट हामी बच्न सक्छौँ र कसैलाई भइदियो भने पनि हामीले यदि समयमै ध्यान पुर्याएको खण्डमा सुरुको अवस्थामै क्यान्सरलाई हामीले डायग्नोसिस गर्न सकिन्छ, जुन नेपालमै सम्भव छ। र डायग्नोसिस गऱ्यो भने प्रायःजसो क्यान्सरहरू सुरुको अवस्थामा पत्ता लगायो भने निको हुने पनि हुन्छन् भने। तर हाम्रो समाजमा चाहिँ अलिक समस्या के छ भने धेरै जसो बिरामीहरू अलि ढिलो विभिन्न जनचेतनाको अभावबाट अलि ढिलो चाहिँ आउनुहुन्छ, अर्थात् डराएर भनौँ उहाँहरू चाहिँ ढिलो आउनुहुन्छ, जसले गर्दा क्यान्सर चाहिँ तेस्रो अथवा चौथो चरणमा प्रवेश गरिसकेको हुन्छ, जसले गर्दाखेरि उपचारमा अलिक कठिनाइ आउने र उपचारमा सक्सेस रेटहरू कम हुने पनि हुन्छ, होइन। तर क्यान्सर चाहिँ डेफिनेटली एउटा निको गर्न सक्ने रोगमध्ये एउटा रोग हो। डेफिनेटली यो एउटा समाजमा एउटा हामी भ्रमै भन्छौँ, भ्रम पनि छ। हाम्रो समाजमा के छ भने अलि हामी नेपालीहरू चाहिँ अलिकति हामीले अरूलाई सहयोग गर्नेतिर बढी हामी प्रोएक्टिभ हुन्छौँ। अझ भन्नुपर्दा सिधा अर्थमा भन्नुपर्दा फ्री एडभाइस दिनेमा हामी माहिर नै छौँ भन्छौँ हामी नेपाली चाहिँ। यसले गर्दा किन हामी समाजमा कोही पनि कोही क्यान्सर बिरामीहरू कोही भेटियो भने उहाँहरूलाई चाहिँ हाम्रो परिवारका हाम्रो समाजका साथीहरूले नै उहाँहरूले जाने नजानिकन उहाँहरूलाई चाहिँ ओहो त्यो तिमी एकपटक बाहिर गएर उपचार गरिहाल है भन्ने जस्ता खालको मेसेज दिने अथवा उहाँहरूलाई प्रेसराइज गर्ने चलन छ, होइन। जसले गर्दाखेरि एक किसिमबाट धेरै मानिसहरू यो प्रेसरकोलाई थेग्न नसकेर पनि बाहिर गइरहेको छ। अर्कोतर्फ फेरि यो क्यान्सर रोग भन्ने बित्तिकै चाहिँ धेरै जस्तो के समस्या छ भने जो क्यान्सर बिरामीहरू नेपालमै उपचार गरेर निको भएर समाजमा अहिले नर्मल लाइफ बिताइरहेको लाखौँ यस्ता नेपालीहरू छन्। तर अनफर्चुनेटली उहाँहरूले समाजमा आएर मलाई पनि क्यान्सर भएको हो, मलाई उपचार गरेर निको भएको हो भनेर बोल्न अलिकति उहाँहरू त्यति चाहनुहुन्न। त्यो सोसियल स्टिग्मा भन्छौँ हामी, उहाँहरूको रोगलाई रोकाएर राख्नुहुन्छ। जसले गर्दाखेरि तर नेगेटिभ न्युजहरू जुन हुन्छन्, जस्तै कोही व्यक्ति क्यान्सरबाट भयो र उहाँ मृत्यु भयो, अथवा कोही व्यक्ति क्यान्सर भयो र उहाँ विदेशमा जान बाध्य हुनु पर्यो, अथवा कोही व्यक्ति क्यान्सर भएर एकदमै दुःख खाइरहेको छ, यस्ता चाहिँ न्युजहरू चाहिँ अब समाजमा एकदमै छिटो फैलिन्छ। फलानाको बिरामी भएर यस्तो भएको छ, फलाना क्यान्सरले मृत्यु भयो, फलाना उपचार गर्न यसो गएको छ भन्ने कुरा चाहिँ आउँछ। तर फलाना क्यान्सर थियो त्यो निको भएर अब नर्मल भइसक्यो, नेपालमा उपचार गएको छ भन्ने समाजमा आउँदैन। अनि फेरि अझ यसलाई पनि हामीले आफ्नो समाजमा हामीले एउटा पनि के देखिरहेको छौँ भने जस्तै हामीले कुनै हामी विभिन्न मानिस हामीले चाहिँ टिभी हेर्छौँ, होइन, मुभी हेर्छौँ, यस्ता चाहिँ यस्तो मुभी अथवा यस्तो हाम्रो हेर्ने चाहिँ यो चाहिँ भनौँ नाटकहरू अथवा सिरियलहरूमा पनि के देखिएको हुन्छ भने कोही परिवारलाई हामीले दुःख भएको देखाउन चाहन्छौँ भने चाहिँ कोही व्यक्ति क्यान्सर भएको र अन्तिममा मृत्यु भएको देखाइदिन्छ, जसले गर्दाखेरि क्यान्सरलाई चाहिँ एकदमै होइन मृत्यु हुने रोगसँग लिइन्छ। तर यसलाई हामीले चाहिँ सही यसलाई हामीले के गर्नुपर्छ भने हामीले यस्तो खालको चाहिँ नेगेटिभ मेसेज भन्दा पनि पोजिटिभ मेसेज बाहिर आउनुपर्छ। र म एउटा के आह्वान पनि गर्न चाहन्छु भने जति पनि नेपालमा बसेका नेपाली क्यान्सर बिरामीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकपटक आफ्नो आवाज चाहिँ समाजमा चाहिँ बुलन्द गरिदिनु भयो, मलाई क्यान्सर भएको हो, नेपाल यो उपचार गरेर निको भयो, क्यान्सर भएर डराउनु हुँदैन भन्ने चाहिँ गर्नु पायो भने चाहिँ यो चाहिँ डर चाहिँ कम हुन्छ। हुन त यसमा चाहिँ केही हाम्रो क्यान्सरका सर्भाइभरहरू भन्छौँ हामी, जो उपचार गरेर निको भएका बिरामीहरू चाहिँ विभिन्न सङ्घ संस्था मार्फत उहाँहरूले चाहिँ समाजमा आएर यस्ता समाजहरू, यस्ता जनचेतना गर्ने कामहरू गरिरहेका छौँ। र हामीले पनि आफ्नो संस्थागत रूपमा चाहिँ हामीले नेपाल क्यान्सर हस्पिटलले नेपाल क्यान्सर सपोर्ट ग्रुप, उपचारका लागि सहयोगी हाटहरू जस्ता संस्थाहरूलाई, भातृ संस्थाहरूको साथ लिएर हामीले हाम्रा हस्पिटलमा उपचार गरेर निका भएका, नेपालमा विभिन्न हस्पिटलमा उपचार गरेर निको भएको क्यान्सर सर्भाइभरहरूलाई एकै साथमा ल्याएर उहाँहरूलाई चाहिँ यस्तो खालको चाहिँ प्रचार गर्नको लागि हामीले उहाँहरूलाई चाहिँ प्रेरणा दिइरहेको छौँ। जसले गर्दाखेरि हामीसँग ठुलो जमात यस्ता एकदम बहादुर क्यान्सर सर्भाइभर साथीहरू छन्, जसले आजको दिनमा दिनरात चाहिँ एकदम भावनात्मक रूपमा चाहिँ उहाँहरूले चाहिँ क्यान्सर निको हुन्छ भन्ने मेसेज चाहिँ दिइरहेको छौँ। तर यति गरेर मात्र नपुग्ने रहेछ। यसलाई चाहिँ हामीले नेपाल सरकारबाट पनि यसलाई एउटा राम्रो मेसेज दिन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तै उपचारको लागि चाहिँ धेरै जस्तो हामीले के पाएका छौँ भने कोही बिरामीहरू नेपालमा क्यान्सर कोही कतै डायग्नोसिस भयो भने त्यो मानिसलाई कुनै पनि यस्तो इन्फर्मेसन छैन कि उहाँले त्यो डायग्नोसिस अथवा निदान कहाँ गरिन्छ, कसरी गर्छ, कसले गर्छ, नेपालमा छ छैन, नेपालमा उपचार गरेर निको हुन्छ कि हुँदैन भन्ने कुरा उहाँहरूलाई के त्यस्तो चाहिँ संस्थागत रूपमा चाहिँ नेपाल सरकारबाट अपलोड गराएको चाहिँ सूचनाहरू चाहिँ छैन। जसले गर्दा चाहिँ उहाँहरू चाहिँ विभिन्न सरसल्लाहको चपेटमा पर्नुहुन्छ र उहाँहरू चाहिँ विदेशमा जानुहुन्छ। विदेशमा गएर उहाँहरूलाई थाहा हुन्छ, ए नेपालमा पनि क्यान्सरको उपचार रहेछ, ए नेपालमा पनि यस्तो यस्तो क्यान्सर हस्पिटल रहेछ, ए नेपालमा पनि क्यान्सरको डक्टरहरू रहेछ भन्ने खालको समाचार उहाँहरूले चाहिँ इन्डिया गएपछि थाहा हुन्छ। र पछि फर्केर आएर उहाँले भन्छन् मलाई थाहै थिएन पहिला यस्तो हस्पिटल छ, यस्तो छ भनेर उहाँहरू आउने बिरामीहरू पनि थुप्रै छन् होइन। यसकारण चाहिँ हामीले चाहिँ यस्तो खालको समाचारहरूलाई चाहिँ सरकारी स्रोतबाट पनि क्यान्सरको निको हुन्छ, क्यान्सरको उपचार गर्न सम्भव छ, यो यो ठाउँमा चाहिँ क्यान्सरको उपचार हुन्छ, तपाईँहरूले चाहिँ यसरी सम्पर्क गर्नुहोला भन्ने खालको चाहिँ मेसेजहरू दिन सक्यो। तर साथसाथै क्यान्सरबाट बचावट हुने चाहिँ कुराहरूमा पनि हामीले गाउँघरसम्म हामीले पुऱ्याउन सक्यो भने क्यान्सरलाई एउटा नर्मल रूपमा चाहिँ एउटा समाजले लिन्छ र यसलाई चाहिँ अनि त्यो डर समाजबाट कम हुन्छ। र डर कम भएपछि उहाँहरूले चाहिँ यो उपचार नेपालमै गर्ने अलिकति जुन ट्रेन्ड छ त्यो चाहिँ अलि इम्प्रुभ हुन्छ जस्तो लाग्छ मलाई। जटिल प्रक्रिया चाहिँ हो होइन, यसमा चाहिँ मल्टिडिसिप्लिनरी टिमको आवश्यकता हुन्छ उपचारको लागि। अनि यसमा चाहिँ धनराशिको पनि अलिक खर्च चाहिँ हुन्छ डेफिनेटली। क्यान्सर एउटा उपचार गर्नलाई उपचार गर्दाखेरि खर्च चाहिँ अलिक बढी, अरू उपचार अरू रोगको उपचार भन्दा यसमा बढी खर्च हुन्छ। कारण किनभने यसमा धेरै जटिल प्रविधि युज गरेको हुन्छ, जटिल प्रक्रिया युज हुन्छ, धेरै मानिसहरूको इन्भल्भमेन्ट हुन्छ र औषधि पनि त्यही खाले चाहिँ महँगा नै हुन्छन्, जसले गर्दाखेरि यो क्यान्सरको उपचार चाहिँ अलिक महँगो नै छ। तर यसो भन्दा भन्दै पनि हामी एउटा कुरा के मेसेज हामीले यहाँलाई दिन चाहन्छौँ भने यदि हामीले अरू हस्पिटल संसारभरका अर्का मुलुकहरूमा हेर्ने हो भने यदि नेपाल सरकारले अनि यदि सरकारले दिएको सब्सिडिजहरूलाई हटाउने हो भने खर्चको हिसाबबाट यदि हेर्ने हो भने नेपालमा क्यान्सरको उपचार चाहिँ अरू मुलुकभन्दा चाहिँ सस्तो छ। तर अरू मुलुकमा चाहिँ इन्सुरेन्स हुने, अरू मुलुकमा चाहिँ यो सरकारबाट चाहिँ सब्सिडिज गरिदिएको हुने, यस्तो प्रक्रियाले गर्दाखेरि त्यो उपचारमा केही हदसम्म धेरै राहत चाहिँ पाएको छ। तर नेपालमा चाहिँ यो चाहिँ त्यति राहत चाहिँ बनाउन सकेको छैन, जसले गर्दाखेरि पनि यो अलि मानिसहरूलाई उपचारको क्षेत्रमा चाहिँ धेरै नै कठिनाइ, आर्थिक कठिनाइ चाहिँ हामीले आएको देखेको छौँ। तर यसको चाहिँ सोलुसनको लागि चाहिँ हो नेपाल सरकारबाट पनि तुरन्त उहाँहरू चाहिँ कामहरू चाहिँ डेफिनेटली भएको छ। नेपाल सरकारले नेपाल सरकारको अन्तर्गतै विभिन्न क्यान्सर हस्पिटल अहिले बनाइदिएको अवस्था छ भने नेपाल सरकारहरूले चाहिँ कुनै पनि क्यान्सर बिरामी चाहिँ विपन्न वर्गका छन् भने उहाँहरूलाई चाहिँ नेपाल सरकारबाट 1 लाखसम्मको सुविधा उहाँहरूले चाहिँ नेपालमा उपचार गर्यो भने उहाँहरूले त्यो बराबरको सुविधा पाउनुहुन्छ भने विभिन्न प्रदेश सरकारले पनि थप केही सुविधा दिएको छ। साथसाथै क्यान्सर बिरामी हुने बित्तिकै उहाँहरूलाई चाहिँ महिना महिनामा एउटा झन्डै झन्डै 5,000 जतिको रकम चाहिँ उहाँहरूले चाहिँ एउटा आफ्नो उपचार गर्दाखेरि मेन्टेन गर्नुको लागि पाउने व्यवस्था पनि गरिएको छ। यो सबै कुरा चाहिँ स्वागतयोग्य नै हो, तर पनि यसको चाहिँ प्रपर युज भएको छैन जस्तो मलाई लाग्छ। कारण किनभने क्यान्सर भनेको चाहिँ विभिन्न किसिमको हुन्छ, सबै एकै समानका हुँदैनन्, उपचारका खर्च पनि विभिन्न किसिमका हुन्छन् र प्रायःजसो क्यान्सरहरू चाहिँ यदि अन्तिम अवस्थामा पत्ता लाग्छ अथवा तेस्रो चौथोमा पत्ता लाग्छ भने उहाँहरूको उपचार चाहिँ जिन्दगीभर गर्नुपर्ने र अन्तिम फोर्थ स्टेजको क्यान्सरहरूलाई अन्तिममा चाहिँ उहाँहरूको चाहिँ त्यो उपचार चाहिँ मृत्यु नभएसम्म पनि गरिराख्नुपर्ने, एकदम लामो र खर्चिलो हुनसक्छ, जसले गर्दाखेरि यो खालको उपचारबाट चाहिँ सम्भव हुँदैन। यदि 1 लाख रुपियाँ जुन 1.5 लाख रुपियाँ जुन पाउने चाहिँ बाटोबाट सम्भव हुँदैन। त्यसकारण चाहिँ यदि हामीले चाहिँ सालाखाला हामीले हेर्ने हो भने यदि हामीले क्यान्सर निको हुने क्यान्सरलाई हामीले फोकस गर्ने हो भने बच्चाहरूको क्यान्सर हुन्छ होइन, जसमा 90% क्यान्सर चाहिँ निको हुनसक्छ। यसको लागि नेपाल सरकारले सर्टेन हस्पिटलमा चाहिँ फ्री औषधि दिने एउटा पाइलट प्रोजेक्ट चाहिँ सुरु गरेको छ।
त यो चाहिँ नेपालभरि लागु हुनुपर्छ, किनभने त्यो जुन क्यान्सरका बिरामीको उपचार चाहिँ दुई तिनवटा हस्पिटललाई मात्र दिएर चाहिँ सम्भव छैन, यो विभिन्न हस्पिटलमा हुनुपर्छ। किनभने नेपाली नागरिक जहाँसुकै उपचार गरे पनि उहाँहरू नेपाली नागरिक नै हो। उहाँहरू चाहिँ एक ठाउँमा गयो भने फ्री आउने, एक ठाउँमा चाहिँ नआउने, त्यस्तो खालको चाहिँ डिफ्रेन्सेसहरू चाहिँ हुनुहुन्न। उहाँहरूले त्यो राइट चाहिँ उहाँहरूले जहाँ उपचार गरे पनि पाउनै पर्छ। दोस्रो भनेको चाहिँ अब ठुलोहरूको लागि चाहिँ धेरै जस्तो निको हुने क्यान्सरहरू हामीले हेर्दाखेरि निको हुने क्यान्सरहरू चाहिँ हेर्दाखेरि चाहिँ त्यसको उपचार खर्च चाहिँ कति जति लाग्छ जस्तो छ भन्दाखेरि हामीले अनुभव गरे अनुसार मिनिमम 4 देखि 5 लाखसम्मकोदेखि 10 लाखसम्मको उपचार खर्च यदि उहाँले चाहिँ कुनै व्यक्तिले क्यान्सर भयो भने पाउनुहुन्छ भने त्यो निको हुने क्यान्सरलाई पूर्ण रूपबाट हामीले चाहिँ त्यो उपचार त्यसबाट निको गरेर पठाउन सकिन्छ निको हुने क्यान्सरमा। तर निको नहुने क्यान्सर अहिले मैले भनिहालेँ त्यो अन्तिमसम्म गर्ने हुनाले यसको खर्च चाहिँ अनलिमिटेड हुन्छ। त्यस कारण एटलिस्ट हामीले चाहिँ निको हुने क्यान्सरलाई फोकसमा गरेर गर्न सकेको खण्डमा चाहिँ त्यो 5 देखि 10 लाख रुपियाँ हामीले चाहिँ यदि कोही पनि व्यक्तिले क्यान्सर भयो भने नेपालमै उपचार गर्यो भने मात्र पाउने वातावरण बनाउने, इन्सुरेन्सबाट होस् अथवा कुनैबाट होइन, त्यो गर्ने त्यो खालको चाहिँ सुविधा ल्याउन सक्यो भने चाहिँ उहाँहरूले चाहिँ कोही पनि क्यान्सर बिरामीले चाहिँ मलाई क्यान्सर भयो र उपचार कसरी गर्ने भनेर उहाँले दुःख मान्नु पर्दैन। उहाँले क्यान्सर हुने बित्तिकै त्यो रकम पाउने बित्तिकै उहाँले उपचार गरेर उहाँको एक पैसा पनि उहाँले कसैसँग सापले नलिकन उपचार गरेर उहाँले चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। तर यहाँ समस्या के छ भने जुन 1 लाख 1.5 लाख रुपियाँको जुन चाहिँ दिइरहेको छ त्यो चाहिँ हुन त सबैले पाइरहेछ, तर त्यो पैसाले जब नपुग हुँदाखेरि उहाँहरू अब आएर बिचमा चाहिँ फस्नुहुन्छ, उहाँहरूलाई उपचार कम्प्लिट गर्न पनि ढौढौ हुन्छ र त्यसपछि उहाँहरूले सबैसँग हात जोडेर सहायता लिन बाध्य हुनुपर्छ, जुन चाहिँ हामीले चाहिँ एकदमै हामीलाई दुःख लाग्छ। हाम्रो बिरामीहरू हस्पिटलमा आएर उपचारको लागि चाहिँ हात जोड्ने, उपचारको लागि चाहिँ हामीसँग चाहिँ अब चाहिँ गरिब, म गरिब, मलाई गर्न सकेन, मलाई सहयोग गर्नु भन्ने, उहाँहरू सङ्घ संस्थामा गएर चाहिँ सहयोग माग्ने, मिडियामा आएर चाहिँ सहयोगको लागि पुकार्ने होइन, यो त एकदमै यो त नराम्रो खालको चाहिँ एकदम मनमै छुने खालको यस्तो चिज चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई। त्यो उहाँहरूलाई चाहिँ क्यान्सरको उपचार हुने बित्तिकै 10 लाख रुपियाँ पाउने व्यवस्था चाहिँ एउटा गर्यो भने जुन इन्सुरेन्स सिस्टम छ अहिले त्यसलाई अलिकति एउटा विस्तृत रूपमा चाहिँ नेपालभर कभरेज हुने गरेर एउटा चाहिँ त्यो प्रिमियमहरू चाहिँ शुल्क लिएर बरु यस्तो गर्न सक्यो भने चाहिँ उहाँहरूले चाहिँ यस्तो माग्ने अवस्था आउँदैन। त्यो साथसाथै अब विभिन्न संस्थाहरू जस्तै अब चाहिँ क्यान्सरको उपचार गर्नुको लागि उहाँहरूले कुनै ठुलो कुनै कुनै अफिसले चाहिँ दिएको पनि छ यस्तो होइन। जस्तै अब कोही व्यक्तिहरू चाहिँ यो नेपालीहरूले चाहिँ यो आफ्नो जब गरेको दौरान चाहिँ उहाँले जम्मा हुने जुन रकमहरू छन् सञ्चय कोष अथवा यो फन्डबाट, त्यसबाट पनि केही सहयोग चाहिँ उनीहरूले डेफिनेटली पाउँछ। तर यो सबै कुराहरू चाहिँ मैले जस्तो संस्थागत एकै ठाउँमा नभएको हुनाले चाहिँ अलिकति गाह्रो भइरहेको छ होइन, एउटा त्यो भयो। दोस्रो कुरा चाहिँ अब नेपालमा चाहिँ क्यान्सरको निदान अथवा उपचारको कुरा गर्ने हो भने आजको दिनमा हामी के भन्न चाहन्छौँ भने प्रायः जसो सबै क्यान्सरहरू केराकरा केही मात्रको उपचारको लागि चाहिँ उहाँहरू निदान उपचारको लागि चाहिँ मानिसहरू विदेश जानुपर्छ। तर प्रायः जसो सबै क्यान्सरको उपचार चाहिँ नेपालमा हुन्छ। त्यो सर्टेन क्यान्सरको उपचारको लागि चाहिँ गर्ने नसक्ने सर्टेन कारणहरू छन् जुन टेक्नोलोजीको अभावले गर्दा, त्यो सर्टेन त्यसको अभावले गर्दाखेरि त्यस्तो अवस्थामा हामीले नै उहाँहरूलाई चाहिँ बाहिर चाहिँ रेफर गर्ने गर्छौँ। त्यो भनेको चाहिँ अब धेरै क्यान्सर बिरामीमध्ये एकदम कम मात्रामा मात्र पर्छ, कम थोरै पर्सेन्टेज मात्र पर्छ र प्रायः जसो क्यान्सरको उपचारहरू नेपालमा छ। त हो, एउटै हस्पिटलमा सबै कुरा नहोला, तर के हामी चाहिँ नेपालमा भित्र नै बस्ने हो भने त्यो सबै प्रविधिहरू नेपालमा चाहिँ छ र हामीले चाहिँ एकले अर्का हस्पिटलको सहयोग गरेर अथवा त्यो उपचारबाट हामी निदान गरेर उपचार गर्ने हामी सक्षम छौँ होइन। तर यो चाहिँ कुरालाई चाहिँ हामी अहिले हामीले के पाएको छौँ भने नेपालको हामीले यो सपोर्ट चाहिँ यो चाहिँ मेसेज चाहिँ हामीले स्ट्रङली हामीले दिन सकिरहेको अवस्था छैन। किनभने यहाँले अघि भन्नुभयो हाम्रो चाहिँ नेपालमा जो चाहिँ अब पोलिटिकल लिडर्स होस् अथवा कुनै पनि अब सेलिब्रिटीहरू होस्, उहाँहरू आफ्नो उपचारको लागि चाहिँ नेपालको लागि चुज गर्नुहुन्न। उहाँहरूले चाहिँ स्ट्रेट फरवर्ड उहाँहरू चाहिँ बाहिर नै जाने चलन छ। जसले गर्दाखेरि पनि उहाँहरूको फेरि न्युज पनि आउँछ बाहिर गर्दाखेरि धेरै मानिसहरूमा भ्रम के छ भने नेपालबाट नहुने रहेछ त, हामी पनि उहाँ जान्छौँ भने हामी किन नजाउँ, उतै जानुपर्छ भन्ने मनमा पनि आउने र अरू परिवारले पनि उहाँहरूलाई त्यो अरू साथीहरूले पनि उहाँलाई त्यसै गरेर फोर्स गर्ने होइन, जसले गर्दाखेरि बाध्य भएर उहाँहरू बाहिर जानुभएको अवस्था छ र बाहिर पनि त्यति सजिलो छैन उहाँहरूलाई धेरै दुःख छ। उहाँहरूले पैसादेखि मानिसदेखि फेरि क्यान्सरको उपचार भनेको एक दिन दुई दिनको उपचार होइन, यो चाहिँ महिनौ महिनौदेखि कसै कसै दिने लाइफ लङ उपचार गर्नुपर्ने हुन्छ। र हामीले यस्ता बिरामीहरू पनि देखेका छन् जसले चाहिँ एक एक महिना, दुई दुई महिना, तिन तिन महिनामा इन्डियासँग धाएर आफ्नो उपचार गरिराखेको र फलोअप गरिरहेको, जुन चाहिँ जुन नेपालमै सम्भव छ त्यो पनि उहाँहरू उता गएर गरिरहेको र उताबाट पनि उहाँहरूलाई चाहिँ उता नै आउनु भन्ने जस्तो किसिमबाट चाहिँ अलिकति चाहिँ उहाँलाई पनि इम्प्रेसन गराउँदो रहेछ, जसले गर्दाखेरि उहाँहरू बाहिर गएर चाहिँ त्यो गरेको पनि हामीले देखेको छौँ होइन, जसले गर्दा त्यो खर्च पनि उहाँलाई लागिरहेको छ। अब यो सबै चिजहरूलाई हामीले चाहिँ एउटा मिसनको रूपमा हामी सबै मिलेर होइन, नेपालमा नेपाली क्यान्सरको बिरामी उपचार नेपालमा हुन्छ, बाहिर जानु परेन भन्ने मेसेज हामीले दिन सकेको खण्डमा हाम्रो मुलुकबाट जाने अरबौँ खरबौँ रुपियाँ क्यान्सरको उपचारमा जाने बाहिर होइन, त्यो चाहिँ हामी रोक्न सक्छौँ। अहिले मैले भने जस्तो क्यान्सर एउटा दीर्घ रोगी मात्र हो, यसलाई यसबाट बच्न सक्छौँ, 50% क्यान्सर हामीले रोक्न सक्छौँ होइन। यो तर यो भनेको हामीले बच्चैको सानो उमेरदेखि सुरु गर्नुपर्छ। हामीले गर्नुपर्ने खानपिन, हाम्रो चाहिँ डेली लाइफस्टाइल होइन, अनि त्यसपछि हामीले गर्ने काम, इन्भाइरोमेन्ट, यो सबै चिजलाई हामीले चाहिँ राम्रोसँग हामीले चाहिँ एउटा मिलाएर लैजान सकेको खण्डमा हाम्रो चाहिँ लाइफस्टाइललाई चाहिँ हाम्रो चाहिँ हेल्दी लाइफस्टाइलको हिसाबमा हामीले यो गर्न सकेको खण्डमा मुलुक हाम्रो समाजमा भने 50% क्यान्सरहरूबाट बच्न सकिन्छ। उदाहरणको लागि खानपिनमा ल्याउँ, यदि कोही पनि खानपिनमा जो व्यक्तिले बढी मात्रामा मासुको अथवा सेवन गर्छ त्यस्ता व्यक्तिमा क्यान्सर बढी देखेको छ। त्यसै गरिकन नुन बढी सेवन गर्ने होइन, अब त्यसै पनि अब बासीको कुराहरू, यो ढुसी परेको खानेकुराहरू खाने होइन, यस्तो यस्तो चिज गरेको खाने, अनि यो रङ्गरङ्ग मिसाएको अब प्लास्टिकमा गएको चिजहरू खाने, कीटनाशक औषधि लगाएको खानेहरू खाने, यो सबै चिजले गर्दाखेरि चाहिँ समाजमा क्यान्सर चाहिँ हुन सक्ने रिस्क हाई हुन्छ र झन् झन् 30% क्यान्सर चाहिँ यो खानपिनसँग जोडेको छ। यदि हामीले चाहिँ सही किसिमको खाना खायो भने त्यो पनि हामीले बच्चाको उमेरदेखि गऱ्यो भने राम्रो हुन्छ। यो चाहिँ हामीले शाकाहारी भोजन गर्ने, मासु खानु परे पनि सकेसम्म सेतो मासु खाने, रातो मासुबाट हामी टाढा हुने, तर खाने नहुने होइन, यो लिमिटेडमा खाने मिल्यो। सेतो मासु भन्दाखेरि पोल्ट्री हुन्छ, जस्तै कुखुरा हाँसको उसलाई हामी सेतो मासु भन्छौँ भने रातो मासु भनेको हामीले खाने राँगो अथवा हाम्रो खसीकोलाई रातो मासु भन्यो होइन, माछा पनि सेतो मासुमा आउँछ। त्यो सेतो मासु चाहिँ हामीले खाने। त्यसै गरी खाना खाँदाखेरि चाहिँ हामीले चाहिँ अहिले समाजमा चलेको जुन ट्रेन्ड छ, फेसन, यो बार्बिक्यू गर्ने, तन्दुरी गर्ने, पोलेको मासु खाने होइन, पोलेको खानेकुराहरू खाने, सुकुटी बनाएर खाने, एउटा यता उता सरी गरेको बनाएर चाहिँ एउटा अचार बनाएर चाहिँ पुरानो बनाएर खाने, यो सबै ट्रेन्डहरू चाहिँ एक्चुअली यसले हामी चाहिँ दैनिक रूपमा यसलाई प्रयोगमा ल्यायो भने चाहिँ यसबाट हामीलाई चाहिँ आन्द्राको क्यान्सरहरू अरू शरीरको अरू अरू अङ्गमा पनि क्यान्सर हुनसक्छ। हाम्रो समाजमा यस्ता व्यक्तिमा क्यान्सर हुने हामीले धेरै भेटेका छौँ होइन। त्यसै हामीले यस्तो चिजहरूबाट हामी टाढा बस्ने, त्यसै गरिकन अब बोसोयुक्त चिजहरू कम खाने, नुनको प्रयोग कम गर्ने होइन, अहिले भने जस्तो रङ्गरोगन र के यो मिसावटयुक्त खानाहरू नखाने, अब समाजमा भएको कीटनाशकबाट अलिक बच्नको लागि बजारबाट ल्याएको चाहिँ तरकारी फलफुलहरूलाई चाहिँ हामीले घरमा राम्रोसँग पानीले पखालेर धोएर चाहिँ केही समय बिताएर मात्र खाने चाहिँ बानी बसाल्ने होइन। यति चिज मात्र हामीले गर्न सक्यौँ भने चाहिँ हामीले 30% क्यान्सरबाट बच्न सक्छौँ भने हामीले धुम्रपानको सेवन नगर्ने, सुर्तीजन्य वस्तुको सेवन नगर्ने, रक्सी चाहिँ बाट यसको अल्कोहलबाट टाढा रहने भने 50% क्यान्सरबाट हामी बच्न सक्छौँ खानपिनबाट। त्यसको अलावा पनि हामीले क्यान्सरबाट बच्न सक्ने अरू उपायहरू, महिलाहरूमा चाहिँ यो पाठेघरको मुखको क्यान्सरलाई कम गर्नको लागि आजकल यसको भ्याक्सिन अभाइलेबल छ, नेपाल सरकारले चाहिँ फ्रीमा दिएको छ भने यो चाहिँ किनेर पनि लगाउन सकिन्छ आजकल। त्यसै गरिकन लिभरको क्यान्सरबाट बच्नको लागि हामीले हेपाटाइटिस बीको भ्याक्सिन पनि छ, त्यसबाट हामीले चाहिँ लिभरको क्यान्सरबाट हामीले बचाउन सक्छौँ होइन। यसै गरिकन अब हामीले चाहिँ अब क्यान्सर हुने चिजबाट टाढा हुने भनेको हाम्रो इन्भाइरोमेन्ट हुन्छ, पोल्युसनबाट कम गर्ने, धुवाँ धुलोमा काम सकेसम्म अभोइड गर्ने र आफ्नो कामको क्षेत्रलाई धुवाँ रहित बनाउने, केमिकलको पोल्युसनबाट रहित बनाउने, यस्तो काम गर्ने ठाउँमा चाहिँ अलिक प्रोटेक्सन, हामीलाई प्रोटेक्ट गर्ने ग्याजेटहरू हुन्छ, त्यो चाहिँ लगाएर मात्र काम गर्ने। अनि यो रेडियो विकिरणबाट टाढा रहने, स्पेसली अब घाम हामीलाई चाहिन्छ, तर घामको सर्टेन रेडियो विकिरणबाट हामीलाई अत्यधिक मात्रामा हामीलाई लाग्यो भने त्यसबाट क्यान्सर हुनसक्छ। उदाहरणको लागि चाहिँ यो 3 बजे 11देखि 3 बजेको घाम अलिक चर्को हुन्छ, त्यस्तो बेलामा हामी अत्यधिक मात्रामा घाममा काम गर्ने व्यक्तिले चाहिँ घामलाईबाट चाहिँ बच्नको लागि केही कुनै लुगाको प्रयोग गर्ने, छाताको प्रयोग गर्ने, एउटा सनस्क्रिनको प्रयोग गरेर बस्नुपर्छ। धेरै जसो यो गोरो छालाहरूमा यस्तो अत्यधिक घाममा बस्दाखेरि छालाको क्यान्सर हुन डर हुन्छ। आफ्नो यौनाङ्गहरू चाहिँ सफा राख्नुपर्छ, आफ्नो शरीर सफा राख्नुपर्छ होइन। अनि हामीले चाहिँ यसै गर्दाखेरि यौनाङ्गमा हुने क्यान्सरहरू कमी हुन्छ। अब हामीले मल्टिपल सेक्सुअल पार्टनर बनाउँदाखेरि यसमा पाठेघरको मुखको क्यान्सर जस्तो यौनाङ्गमा हुने क्यान्सर बढ्छ, यसबाट हामी अलिक सचेत रहनुपर्छ होइन। यसै गरेर हामीले हाम्रो अरू चाहिँ चिजहरू पनि यस्ता छन् जसले गर्दाखेरि हामीलाई क्यान्सर हुन सक्ने चिजहरू होइन, त्यस्ता चिजहरूबाट हामी सकेसम्म हामीले बच्न सक्यौँ भने, अहिले मैले भने जस्तो 50% क्यान्सरबाट बच्न सकिन्छ भने अझ हामीले चाहिँ सुरुको अवस्थामा क्यान्सर पत्ता लगाउनलाई चाहिँ हामी के कुरा सचेत रहनुपर्छ भने क्यान्सरका लक्षणहरू हामी पर्खाउन चाहिँ हुँदैन।
किनभने क्यान्सर शरीरमा विभिन्न ठाउँमा आउन सक्छ, त्यो चाहिँ विभिन्न रूपमा क्यान्सरको लक्षण हुन्छ र त्यो लक्षणलाई हामी पर्खेर बस्दाखेरि क्यान्सर अलि अन्तिम अवस्थामा पुगिसकेको हुनाले हामीले चाहिँ कमसेकम पनि यो हामी हाम्रो 30 वर्ष नाघेका चाहिँ सबै महिला तथा पुरुषहरूले चाहिँ आफ्नो शरीर अब वर्षमा एकपटक जाँच पडताल गर्ने बानी स्पेसली क्यान्सरलाई फोकस गरेर गऱ्यो भने चाहिँ क्यान्सरको सुरुको अवस्थामा पत्ता लगाउने सम्भव हुन्छ। स्पेसली कोही परिवारमा क्यान्सर रोगीहरू छन्, त्यसमा यो एउटा परिवारमा दुई तिनजनालाई क्यान्सर भएको छ भने यो वंशानुगत क्यान्सर पनि हुनसक्छ। त्यसमा त्यस्तो परिवारमा त्यो क्यान्सर हुने रिस्क बढी मात्रामा हुन्छ। आजकल त्यो जेनेटिक टेस्ट गरेर त्यसहरू पत्ता लगाउन सकिन्छ, त्यसबाट बच्न सकिन्छ, सुरुको अवस्थामा पत्ता लगाउन सकिन्छ। साथसाथै अब बच्चाहरूमा हुने पनि क्यान्सर हुन सक्ने हुनाले चाहिँ आमा बुवाहरू परिवारहरू चाहिँ अलि बच्चाहरूको क्यान्सरबाट अलिक सचेत हुनुको लागि उहाँहरूको पनि बच्चाहरूको पनि रेगुलर चेकअप गरेर कोही पनि बच्चाहरूलाई कुनै पनि समस्या भयो भने उहाँलाई चाहिँ अलि लामो समयसम्म त्यो समस्या 1-2 महिनासम्म भइराख्यो भने क्यान्सर हो कि भन्ने हिसाबबाट उहाँलाई पनि जाँच पडताल गर्नुपर्छ। साथसाथै ठुला मानिसहरूमा पनि कुनै पनि लक्षणहरू हाम्रो समाजमा आफ्नै रोग सम्बन्धी रोगहरू लाग्यो, त्यो उपचार गर्ने क्रममा 1-2 महिनामा कम भएन भने कहिलेकाहीँ त्यो दीर्घ रोग अथवा क्यान्सर हुन सक्ने हुनाले यो सम्बन्धी पनि जाँच गर्न आवश्यक हुन्छ, जसले गर्दाखेरि ढिलो रोगमा उपचारमा ढिलो नहोस् होइन। यो सबै कुराहरू आजको दिनमा नेपालमै नै सम्भव छ। र म यो के कुरा इम्फसाइज गर्न चाहन्छु भने क्यान्सर एउटा दीर्घ रोग मात्र हो, यसबाट हामी डराउनु पर्दैन, यसबाट हामी बच्न सकिन्छ। सुरुको अवस्थामा पत्ता लगायो भने यसलाई निको गर्न सकिन्छ र यो सबै कुरा आजको दिन नेपालमै सम्भव छ र यहाँले पनि नेपालको यो हामीले यो आह्वानलाई चाहिँ यहाँ सबैलाई म साथ दिनलाई पनि अनुरोध गर्दछु। धन्यवाद।